Hello everyone, welcome back to my another vlog। र I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म यस्तो ठाउँमा काम गर्न गइरहेको छु साथी हो। आज मेरो काम चाहिँ खासै यो होइन, होइन। अब तपाईँले देखिसक्नु भएको छ धेरैहरू भिडियोमा, मेरो काम भनेको ड्राइभर हो। तर यहाँ चाहिँ के हुँदैछ भने आज नयाँ क्रसर ल्याएको रहेछ कम्पनीले। अनि यो माटोको लागि अनि यो क्रसर चलाउनु पर्छ नि त, ठुल्ठुलो ढुङ्गाहरू हुन्छ अनि क्रसर चलाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो जति पनि यहाँ क्रसरहरू चलिरहेछ त्यही हो। अनि हाम्रो कम्पनीले पनि नयाँ क्रसर ल्याएको रहेछ। अनि त्यही क्रसरमा चाहिँ अब यताउता गर्नलाई चाहिँ म आएको छु। अब यहाँ भर्खर काम सुरु भयो नि त, अनि लेबरहरू छैन, त्यही भएर हामीले यसो सहयोग गर्नको लागि म चाहिँ देखाउन गइरहेको छु तपाईँहरूलाई मेसिनहरूले चाहिँ कसरी काम गरिरहेछ भनेर होइन। अब देखाउन गइरहेको छु, यहाँ अगाडि काम गरिरहेछ भक्काभक। धेरै त भएको छैन, लगभग एक महिना हुन लाग्यो कि अब यति धेरै होइन खाल्डो बनाइसकेको छ। हेर न यहाँ अब टक्क यहाँ तल यत्रो खाल्डो भइसक्यो। यहाँ माथि यो जो जहाँ म थिएँ त्यहाँ लेभलको थियो होइन, यत्रो खाल्डो बनाइसकेको छ क्या। अब धेरै छ नि त, एक डेढ सय एउटा मेसिन चलिरहेको छ, तेरो काम पनि छिटो हुन्छ क्या। अनि यहाँ चाहिँ काम भकाभक भइरहेछ होइन। यो अब सब यहाँ तल लेभल हो, यो नयाँ प्रोजेक्ट हाम्रो धेरै महिनापछि अब काम गर्न आइएको छ आफ्नो कम्पनीको। पहिला त रेन्टलमा गरिरहेको हो। अनि अब काम त गर्नु पऱ्यो साथी हो। फेरि यो अब म चाहिँ अहिले यहाँ बाहिर यसरी हिँड्न पाउँदैन नि त। अनि यहाँ टक्क अब धुलो पनि उडिरहेको छ, मास्क सास्क लगाएर चाहिँ सेफ्टी ज्याकेट लगाएर हेलमेट लगाएर हिँडिरहेको छु। कोही छैन, फेरि मान्छेहरू भएको ठाउँमा अब भिडियो बनाउने हुन्न होइन, त्यो गाली गर्छ। अनि एक्लै भएर म यहाँ गरिरहेको छु। अनि यहाँ अगाडि चाहिँ यो अगाडि चाहिँ हाम्रो पार्किङ छ, गाडी पार्किङहरू छ त्यहाँ चाहिँ अगाडि होइन। अनि यहाँ चाहिँ अलिकति पार्किङदेखि मासतिर यो चाहिँ काम गर्नुपर्ने क्रसर चलिरहेको नि त हाम्रो। यो फेरि क्रसर फेरि कस्तो रिमोटवाला के साथी हो, ठ्याक्कै हिँड्दा चाहिँ रिमोटवाला होइन, अनि डिजलबाट चल्ने। अनि त्यो क्रसरको लागि चाहिँ त्यहाँ मान्छे चाहिन्छ क्या। अनि यो सानो त्यो घर जस्तो यसलाई सार्ने भनिरहेछ। अनि त्यहाँनिर क्रसरमा पानी पनि जोड्ने भनिरहेछ। क्रसर चाहिँ यहाँ चलिरहेछ। अहिले धुलो लास्टै उडिरहेछ है साथीहरू। अब यो घरलाई चाहिँ अब यहाँ हामी त्यो साङ्ले साङ्ले लाएर अनि उचाल्यौँ, अनि साबेलले उचाल्यो। अनि अरबिकमा चाहिँ साबेल भन्छ, यो हामीले त लोडर भनिरहेको हो। यसले उचाल्यो अनि यता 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 ल्याउने छ प्लान। अनि यहाँहरू पाइपहरू छ, यहाँ अगाडि तिरपाल पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जति पनि मान्छेहरू छ यी सबै ड्राइभर हौँ हामी चाहिँ होइन। हामी 10 चक्के गाडी चलाउने, कोही ट्रेलर चलाउने पनि छ, कोही बस चलाउने पनि छ। तर अब जे चलाए पनि काम चाहिँ अब यहाँ लेबर आएन नि त, त्यही भएर अब भएभरको निकालिहाल्यो पहिला चाहिँ। अनि अब अहिले फेरि नयाँ प्रोजेक्ट सुरु भयो, अब त्यसको लागि ल्याएको छैन। अनि त्यसको लागि त गर्नु पऱ्यो। अनि यसो सहयोग गरौँ न त भनेर अनि यहाँ फोरम्यानले भनिरहेको थियो, त्यही भएर हामी आयौँ। दुई दुईवटा फोरम्यान छ यहाँ, दिमाग खराब फेरि। अनि यिनीहरूले भनेपछि गर्नै पऱ्यो, नत्र पैसा काट्छु भन्छ। के गर्ने साथी हो, यो गाह्रो छ। धुलो हेर्नु न लास्टै उडिरहेको छ। अहिले त बिहान बिहान चाहिँ त्यति गाह्रो छैन होइन, दिउँसो त अनि लास्टै धुलो पनि उड्ने, गर्मी पनि हुने, बाहिर निस्केर बस्न नसक्ने, गाडीभित्र पनि बस्न नसक्ने। काम हुँदा टेन्सन छैन, काम हुँदा भनेको ठ्याक्क गाडी चलिरहेको हुन्छ, एसी चलिरहेको हुन्छ, गाह्रो हुँदैन। अब यसलाई चाहिँ उचालेर ल्याइयो। अनि उस्ताद माथि बसिरहेको छ, यसले साङ्ले साङ्ले अड्कायो। अब यहाँ माथिनिर यसलाई राखेर अनि हाम्रो काम चाहिँ सकिन्छ होइन। अब यसलाई चाहिँ ल्याएर राख्ने कार्यक्रम भइरहेको छ। यहाँ एउटाले पाइप हटाउँदैछ, हेर्नु न ज्यान कस्तो छ। यो चाहिँ पाकिस्तानको होइन, पुरै रेस्लिङ खेल्ने जस्तो मान्छे छ, यहाँ आएर गल्लप चलाइरहेछ। के गर्नु, यस्तै छ जिन्दगी। मान्छेले ज्यान मात्रै ठुलो भएर पनि भएन, बुद्धि पनि त्यही खालको हुनु पऱ्यो होइन। अब त्यही हो नि भन्दा अब घोचा जस्तो छ होइन, त्यस्तो भन्न खोजेको होइन, ज्यान अनुसारको काम छैन भन्न खोजेको होइन। मान्छे नगर्नु होला फेरि, अब तेरै मात्रै बुद्धि भएको भन्लान् साथीहरूले होइन, त्यस्तो पनि होइन। त्यही भएर अब यसलाई यहाँ चाहिँ यहाँ ल्याएर राख्ने। यसमा चाहिँ अब एसी सेसी राखेर ठ्याक्कै यो क्रसर चलिरहेको हुन्छ नि त, त्यो मसिन रुङ्ने चाहिँ। अनि त्यहाँ केही समस्याहरू आयो भने त्यहाँ जाने, नत्र भने यहाँ बस्ने, यस्तो खालको हो। अब त्यो अब क्रसरहरू बिग्रियो भने त्यही बनाउने।
अनि चलाउने बन्द गर्ने त्यही मान्छे हुन्छ नि त यहाँ। अनि त्यसैको लागि यो रुम सानो ठिक्कको। ल ल यहीँ राखौँ यहीँ राखौँ भन्दैछु म चाहिँ। अब हुन्छ हुन्छ भन्दा अब यहाँ कोल्टे कोल्टे भयो, फेरि अब यसलाई उठाएर अलिकति यता सार्ने कि भन्ने नि सल्लाह भइरहेछ। अब हाम्रो फाइनल्ली काम पनि सकियो, हिँड्ने हो अब। सबैजना गयौँ। यहाँ के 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 भन्दैछन् मोटेलले। हामी चाहिँ पार्किङतिर जाँदैछौँ। अब आफ्नो गाडीमा गएर बस्ने हो, एकछिन सहयोग गर्न आएको मात्रै हो। त्यही भएर यसो सानो भिडियो बनाउनु त भनेर बनाएर साथी हो। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है साथीहरूलाई। मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, सबैजना गरिदिनु होला। एकदमै सपोर्टको आवश्यकता परेको छ साथीहरू। नयाँ हुनुहुन्छ च्यानलमा भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मैले पनि सपोर्ट है सर भनेर यसो कमेन्ट गर्नु होला, तपाईँलाई पनि म गर्नेछु। साथ सपोर्ट भनेको एकअर्कामा गर्दै जाने हो साथी हो, अगाडि बढ्ने हो भने त्यही हो। अब हामी चाहिँ यहाँ हेर्नु न गाडीहरू अब यत्रो यत्रो ठुल्ठुलोहरू पनि छ, चाइनिज गाडीहरू। अब यो पनि गाडी चलाइयो साथी हो 6-7 महिना, एकदमै पावरफुल गाडी, माल पानी धेरै बोक्ने त्यस्तो खालको गाडी हो यो चाहिँ। ल अब हामी चाहिँ पार्किङतिर नै गयौँ। अब यसले चाहिँ सोध्दैछ यो तैँले कति चलाएको गाडी हो भनेर। अँ मैले चलाएको गाडी हो पहिला भनेर भन्दै। अनि अब हामी चाहिँ यहाँ अगाडि छ गाडी छ, त्यहाँ जान्छौँ। अनि ट्याक्क नि गाडीमै बस्ने हो साथी हो। अब यसो काम परिहाल्यो भने फेरि बोलाउँछ, आउने हो गर्ने हो। अलिकति समस्या चाहिँ धुलोको समस्या छ साथी हो यहाँ चाहिँ। अब त्यो धुलोको समस्या नि अब बिस्तारै हल हुन्छ। काम चलेपछि त पानी आए पनि धुलो उडे पनि अनि घाम लाग्यो भने बाल भएन हामीलाई होइन। ल साथी हो आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है। Bye bye.